मिठो छ जस्तो छ। हेलो प्रशंसा, तिमी आउँदैछौ होइन? गौशालाबाट दाहिने छिरेपछि थाहा छ नि होइन मेरो घर? ल त्यहाँ आऊ है त, के कन्फ्युज भयो भने फोन गर है त। ल ल बाई। आजको पार्टीमा जे होस् मोज गरिन्छ। म त बवाल ह्यान्डसम देखिरहेको रहेछु नि त, बर्थडे कसको? अँ अँ मम्मी, अँ अँ सब सन्चै छ। साथीहरू आइपुगेको छैन, प्रशंसा चाहिँ आउँदैछ अरे। हजुर ल हस्, thank you, हस्, सी बाई। केटाहरू कहाँ गएको? एक घन्टा भइसक्यो, नाकमुख देखाउन आएको होइन। हराएको त छैन होला, आउँदै होला। हाई प्रशंसा, भित्र आउनु।
हाई निरज, के हो, कोही आएको छैन? म एक्लै हो, बोर हुने भयो नि त। हेलो रैना, कहाँ हो यार तिमीहरू? छिटो आउन भने। हे, म एक्लै छु भने, कोही आएको छैन। हो त भने, माइक्रोमा आएको यस्तो त्यो खरास यस्तो रिस उठाउने, आम्मामामा। कार्ड दिएको कार्ड डिस्काउन्ट पनि दिँदैन भनेको, झगडा गर्न खोज्छ। गौशालामा रोकिदियो भनेको कहाँ लगेर रोकिदिरहेको भने। अँ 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 पक्क पक्क, एकछिन एकछिन एकछिन। निरज, कस्तो जाडो छ यार, मलाई कफी बनाइदिनु प्लिज। अँ अँ भनेको ल यार, अन्त भनेको त्यो काठमाडौँ मलको पसलमा होइन भने, तिमीहरू छिटो आउनु यार। अँ आज दिनभरि कस्तो भइसक्यो। त्यही भने त्यो काठमाडौँ मलको त्यही त, त्यहाँनिर सबिनालाई पनि लिएर आऊ है, सबिना र तिमीसँग। ल्या त्यही त भनेको, छिटो लिएर आउनु यार तिमीहरूलाई। अँ म एक्लै छु भने, कोही आएको छैन यार।
एक्लै? मल चाहिँ देखिँदछ?
हो ल ल छिटो। अँ अँ भनेको हो भन्दैछु। ल ल ल है त, ल ल ल ओके, ल ल हुन्छ हुन्छ, ल हल्का तिमी भनेको त्यही।
केटीहरूको मलाई विस गर्न नि बिर्स्यौ।
ल हुन्छ, ल ल ल राख्दै, ल बाई, ल bye. Thank you so much.
के छ यार हल्का डेकोरेसन त अलिक मिलाउनु पर्ने रहेछ यार, मलाई भोक लागिरहेको छ यार, अलिकति खान्छ यार।
सन्चो छ? के छ?
पक्का यार, भएन यार अलिकति हो यार।
ल म त भर्खरै आएको। खोइ भित्र सबिना?
तिनीहरू आउनु अरे।
किन?
यस्तो झारपात पार्टीमा नि के आउने र यार, होइन म्युजिक के छ
ए
छोडिदिनु के
यार, त्यो न बिन्दास खाऊँ यार।
विशाल भएन यार, त्यही भएर हामीलाई।
सबैजनालाई रमाइलो भइरहेको जस्तो छ। केही खानेकुरा दिनु पर्यो।
आज प्रशंसा किन आएको?
के हो आमा, यस्तो रहेछ नि हौ।
Thank you. भोक लाग्यो भने।
ओहो भोक लागिरहेको छ, म हल्का खान्छु यार, म त यार। लु यार खाऊ यार।
ल
यति नै हो।
तिमीहरू कहिले बनाउनु बजाउनु थालेको
सबैजना दङ्ग छन्। मेरो बर्थडे पार्टीमा मेरै मतलब छैन, मलाई विस पनि गरेन, खानु मात्र जानेको छ। म यहाँ भए नि नभए नि यिनीहरूलाई केही फरक पर्दैन। एकछिन बाहिर हावा खान जानु पर्यो। यो पार्टी सार्टी नगर्नु पर्ने रहेछ। मलाई पत्यारै लाग्छैन। मेरो बर्थडे पार्टीमा मेरै वास्ता नै छैन, विस धरी गरेन। यस्तो नराम्रो त केही गरेकै छैन। म निस्केको नि चाल पाएन। एकजनाले त फोन गरेर सोध्न सक्थे नि म कता छु भनेर। कसैले वास्ता गरेन, खालि मोज मात्र गर्दैछ। यस्तो हुन्छ भनेर मैले सोचेकै थिएन।
निरज भाइ के हो आमा, ल ह्याप्पी बर्थडे। के गरेर आयो?
Thank you.
म त तिम्रै घरतिर हिँड्दै थिएँ त, अनि के हो तिम्रो आज बर्थडे होइन, अनि के गरेर आयो?
यस्तै यस्तै अब यस्तै अब मुडै खै के के
अनि नजाने साथीहरूसँग रमाइलो गर्नु, म त अनि तिम्रै घरतिर हिँडेको यसो रमाइलो गरौँ यसो, के भएको? अनि भाइ एकदम जाडो बढेछ, अनि यो क्रिसमसमा चाहिँ के गर्ने विचार छ नि?
त्यही त हो नि, क्यारोल गयो, मिठो मिठो खायो, क्रिसमस गिफ्टहरू दियो। जे होस् साथीहरूलाई चाहिँ योपालि गिफ्ट दिन्न।
अनि प्लान गरिसकेको रहेछ त। अनि
अँ त्यस्तै त्यस्तै।
के एउटा खेल खेल्ने हो त?
अँ हुन्छ।
ल तिमीलाई क्रिसमस भन्ने बित्तिकै होइन तिम्रो दिमागमा चाहिँ के आउँछ कि? तिमी आँखा चिम्म गर्दा होइन तिमी के चाहिँ सम्झिन्छौ?
एउटा क्रिसमस ट्री अनि झिलिमिली बत्तीहरू अनि टेबलभरि खानेकुरा
अनि अरू केही?
अरू क्यारोल खेलेर केटाकेटीहरू। के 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 खेल्नुभयो कि मैले त बुझिनँ यो।
तिमीले यति पनि बुझेनौ? अनि तर यो तिम्रो गल्ती पनि होइन, तिमीले यो कुरा बदल्न सक्छौ।
ए दाइ खै मैले तपाईँले भन्ने कुरै बुझिनँ, मैले ढिलो आइरहेको छु, म गएँ।
होइन होइन भाइ, पख न, बस न, बस बस।
ल ल एकैछिन मात्र।
हेर भाइ, क्रिसमस भनेको रमाइलो र झिलिमिली मात्र होइन। क्रिसमसको अर्थलाई नै मान्छेहरूले झिलिमिली मोजमजामा बिर्सिसकेका छन्। कसैले पनि यो याद गरेका छैनन्। त्यो कुरा जुन हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ अनि भोलि सधैँभरि हुनुहुनेछ।
ए दाइ आउँछौँ आउँछौँ, जानुहोस् गयौँ।
क्रिसमसको अर्थ तिमीले छिट्टै थाहा पाउनेछौ निरज भाइ।
उफ, सफा पनि मैले नै गर्नुपर्ने। कमसेकम यस्तो भद्रागल त नगरिदिएको भए हुन्थ्यो। अब ड्याड मम आउनु अगाडि सब सफा गर्नुपर्छ। आज मेरो जिन्दगीको सबभन्दा झुर बर्थडे मनाइयो।
त्यो दाइले के भन्न खोजेको थियो? क्रिसमसको कुरा गर्दै थियो।
हेर भाइ, क्रिसमस भनेको रमाइलो र झिलिमिली मात्र होइन। क्रिसमसको अर्थलाई नै मान्छेहरूले झिलिमिली मोजमजामा बिर्सिसकेका छन्।
ओहो, मैले आज जस्तो अनुभव गरेँ त्यस्तै येशूले पनि गर्नुभएको होला, किनकि क्रिसमसमा मानिसहरू आफ्नै मोजमजामा भुलिरहेका छन्, तर येशूलाई चाहिँ बिर्सिएका छन्। मेरो साथीहरूले मलाई आज जस्तो व्यवहार गर्यो त्यस्तै व्यवहार मैले हरेक वर्ष येशूलाई गरेको रहेछु। मैले यो कुरा पहिले सोचेकै थिइनँ। क्रिसमस सांसारिक रमाइलोमा मात्र सीमित रहेनछ। के हो यो चिठी? कहाँबाट आयो? साथीहरूले त राखिदिएको होइन होला। कस्तो अचम्म।
निरज, उहाँले तिमीलाई बिर्सनु भएको छैन। उहाँले तिमीलाई आजको दिन यस संसारमा ल्याउनु भयो ताकि तिमीले उहाँको योजना र उहाँको प्रेमलाई तिम्रो जीवनभरि बुझ्न सक। आज तिमीले क्रिसमसको अर्थ थाहा पायो। अब परमेश्वरको पुत्र येशूको जन्म, उहाँको जीवन, मृत्यु र पुनरुत्थान क्रिसमसको मुख्य कारण हो भन्ने कुरा नबिर्स। ह्याप्पी बर्थडे निरज र येशूसँगको बडा दिनको शुभकामना।
म कस्तो अन्धो रहेछु। तपाईँले मलाई कति वास्ता गर्नुहुँदो रहेछ भन्ने कुरा मैले देख्न सकिनँ। अब क्रिसमस केवल येशू ख्रीष्टको लागि।